तेरो बाउ घाँसीराम नै हो भनेर प्रमाणित गरिदिएर घाँसीराम चाहिँ नि मतलब मारवाडी होइन, त्यो कुरो त आइसक्यो नि। माफिया तन्त्र जब चल्छ त्यहाँनिर हरेक व्यक्तिको चाहिँ सुरक्षामा मतलब एउटा प्रश्न लाग्छ। जस्तो अब सिरोहियाले त यति कन्ट्रोल गरिरहेको छ कि उसको विरुद्धमा बोल्न कसैको पनि ताकत छैन। यो कान्तिपुर भनेको किङ मेकर मिडिया हो कि, किङ मेकर मिडिया भनेपछि उसले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। राजालाई हटाएकै उसले हो कान्तिपुरले। आज चाहिँ 240 वर्षको चाहिँ इतिहासलाई समाप्त गर्यो कान्तिपुरले। अनि के गर्नुहुन्छ तपाईँ? यो केसले रवि सिद्धिन्छ, ताकत छैन रविको। अहिले कान्तिपुर तपाईँको हेर्नुहोस्, वास्तवमा
रवि त प्याजा मात्रै हो नि।
मिडिया नभएर माफिया भएको छ, माफिया।
युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ भरत सर?
विशेष
लोकतन्त्र धरापमा पऱ्यो नि त सर, प्रेस स्वतन्त्रतामाथि प्रहार भयो, लोकतन्त्र धरापमा पऱ्यो। आज हेर्नुहोस् त, काङ्ग्रेस सभापतिदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर सत्तारूढ दलकै नेताहरू समेत यो चाहिँ सिधा सिधा प्रेस स्वतन्त्रतामाथिको प्रहार हो भनिरहेका छन् कैलाश सिरोहियाको पक्राउलाई लिएर।
भनिरहेको हो।
के हो सर, तपाईँलाई के लाग्छ?
कैलाश सिरोहियाले एउटा चाहिँ नि मतलब के भने साम्राज्य चाहिँ कायम गरिरहेछ भन्ने कुरो थाहा भयो कि। यो साधारण मतलब के भने प्रेस मात्रै नभएर उसले एउटा साम्राज्य नै कायम गरिरहेको छ, प्रेस साम्राज्य।
अस्ति मैले तपाईँलाई भनेको थिएँ त जस्तो लाग्छ क्या मलाई। के केटाकेटी हुँदाखेरि चाहिँ प्रहरी ठुलो जस्तो लाग्थ्यो, पछि आइजिपी ठुलो जस्तो लाग्यो, त्यस पछाडि गृहमन्त्री ठुलो जस्तो लाग्यो, फेरि प्रधानमन्त्री ठुलो जस्तो लाग्यो, अहिले चाहिँ कैलाश सिरोहिया नै ठुलो रहेछ भन्ने कुरा त प्रमाणित भएन भने।
हो, एकदम एकदम प्रमाणित भयो नि, प्रमाणित भयो नि। यो कुनै पनि देशको लागि राम्रो होइन यो। यद्यपि मतलब के भनेदेखि एउटा मिडियामाथि प्रहार त गर्ने हिजोको तरिका चाहिँ ठिक थिएन है। एउटा अध्यक्ष आफ्नो कार्यकक्षा बसिरहेछ, अपराधै गरिरहेको छ भने उसलाई मुद्दा दायर गरेर मुद्दाद्वारा मतलब के भने निर्णय गराएर उसको नागरिकता चाहिँ फल्स हो भने फल्स देखाइदिएर तेरो बाउ घाँसीराम नै हो भनेर प्रमाणित गरिदिएर घाँसीराम चाहिँ नि मतलब मारवाडी होइन, त्यो कुरो त आइसक्यो नि। त्यो कुरो
घाँसीराम मारवाडीको छोरा होइन, उनले वंशजको नागरिकता चाहिँ किर्ते गरेको भन्ने कुरा त आइसक्यो त, आएन।
त किर्ते भन्नेमा यसरी चाहिँ नि मतलब के भने यो जुन किसिमबाट हिजो चाहिँ नि पक्राउ गर्यो नि, त्यो पक्राउ कस्तोलाई गरिन्छ भने ज्यादै ठुलो अपराध, अब उसै कारणले चाहिँ मतलब के भने सबै उयोहरू मासिन्छ, प्रमाणहरू मासिन्छ भने त्यस्तो मान्छेलाई चाहिँ त्यसरी प्रहार
होइन, कसुर प्रमाणित भए 1 देखि 5 वर्षसम्म जेल सजाय पनि छ नि सर।
छ त।
अनिखेरि
अनि त्यो नागरिकता पनि खारिज हुन्छ त्यो अनुसार चाहिँ
सन्दीप लामिछानेलाई हतकडी लगाएर चाहिँ लिएर आउने राष्ट्रिय खेलाडीलाई होइन, हिजो बलात्कारी भन्यो त्यही अदालतले, आज निर्दोष भन्यो त्यही अदालतले, अनि उनलाई चाहिँ आरोप लागे पछाडि इन्भेस्टिगेसन गर्न पनि नपाउने नेपालको प्रहरीले।
हो। इन्भेस्टिगेसन गरेर किन नपाउने?
अहिले त उनलाई अपराधी त भनेको छैन नि त, इन्भेस्टिगेसनको लागि हो नि त।
त्यही होइन त इन्भेस्टिगेसन अब जस्तो मतलब भनौँ आज उनी अदालतमा हाजिर हुन्छ नि, मलाई लाग्छ आजै छोडिदिन्छु उसलाई।
यहाँ हेर्नुहोस् त कति ठुलो दबदबा भने नि, केही व्यक्तिहरूले 2 वर्षदेखि कैलाश सिरोहियाको नागरिकताको इन्भेस्टिगेसन गरिरहेका थिए होइन। ती जर्नलिस्टहरूलाई म राम्रोसँग चिन्छु, उनीहरूले चाहिँ अहिले आफूमाथि यति ठुलो डर महसुस गरिरहेका छन् कि जसले त्यो जाहेरी दियो त्यो व्यक्तिको पनि अहिले पुरै चाहिँ छानबिन भइरहेछ। उनीहरूले तपाईँको यहाँको बौद्धिक जगतले, मिडिया सर्कलले के भनिरहेका छन् भने गृहमन्त्रीको मान्छेले चाहिँ जाहेरी दियो भनेका छन्। तर वास्तवमा यो इन्भेस्टिगेसन सेपरेट इन्भेस्टिगेसन पहिला चाहिँ केही पत्रकारहरूले गरेका थिए, पछि कसैले जाहेरी दियो र अगाडि बढ्यो मुद्दा होइन।
ठिक छ।
तर यसलाई लिएर यति ठुलो चाहिँ उ गरिरहेको छ, स्पेकुलेसन गरिएको छ कि यो गृहमन्त्रीको मान्छे यो त्यो यो को हो भनेर चाहिँ सबै ल्याउने मान्छेलाई खोजिदिनु भइरहेछ। उसको त ज्यानमाथि नै तलमाथि होला जस्तो भइसक्यो सर, जसले जाहेरी दियो, जसले यो इन्भेस्टिगेसन गर्यो।
कसको होइन होइन, त्यो त तपाईँको अब माफिया भने त माफियै हो नि। माफिया तन्त्र जब चल्छ त्यहाँनिर हरेक व्यक्तिको चाहिँ सुरक्षामा मतलब एउटा प्रश्न लाग्छ। जस्तो अब मैले नै अहिले बोल्दा बोल्दै मैले के गरिकन चाहिँ मतलब के भने यो सिरोहियाको विरोधमा अहिले बोल्यो भने मलाई पनि डर लाग्दछ, मलाई पनि डर लाग्छ, मलाई सबैसँग डर लाग्छ।
सिरोहियासँग तपाईँलाई पनि डर लाग्छ? किन तपाईँ ओलीसँग नडराउने मान्छे कैलाश सिरोहियासँग डराउने?
किनभने अब माफियै माफिया छन्। होइन होइन, ओलीसँग डराउने भनेको यस्तो छ, ओलीजी भनेको पोलिटिकल मान्छे होइन ऊ, होइन होइन, त्यो त 20 अरब छ भनेर दिया हो।
ओली सिटिङ प्राइम मिनिस्टर हुँदाखेरि तपाईँले दिनुभएको थियो दमक 20 अर्ब छ भनेर,
हिजो पनि मैले ओलीलाई भेटेँ होइन, हिजो है, हिजो पनि मैले भेटेँ, हो मैले हिजो पनि भेटेँ है।
कहिले? हिजो मात्रै भेटेको? के भन्ने त बुढाले?
अब बुढाले के भन्यो, ऊ त पोलिटिकल मान्छे होइन, ऊ त्यो पोलिटिकल मान्छेले त पोलिटिकल कुरो गर्छ नि, तर यी मान्छे पोलिटिकल होइनन् के, रवि सिरोहिया भने जस्ता मान्छे पोलिटिकल मान्छे होइनन्। यी चाहिँ नि मौका पऱ्यो भने तानाशाही भएर पुरा चाहिँ नि मतलब के भने झ्यामझुम सबैलाई सिद्ध्याउने आँट पनि गर्छन् हेर्नुहोस्। र सिरोहियाले त यति कन्ट्रोल गरिरहेको छ कि उसको विरुद्धमा बोल्न कसैको पनि ताकत छैन।
छ त यत्रो नागरिकताको विषय आउँदाखेरि त्यही संसदमा राजेन्द्र लिङ्गदेनले पनि बोलेका हुन्, ज्ञानबहादुर शाहीले पनि बोलेका हुन्, काङ्ग्रेसले पनि सबैले बोलेका हुन् नि उनको नागरिकता छानबिन गर्नुपर्छ भनेर। तर कैलाश सिरोहीको नागरिकताको विषयमा यत्रो कुराहरू आउँदाखेरि यसरी चाहिँ तपाईँको भनौँ न विभिन्न क्षेत्रका जर्नलिस्टहरूले आफूले आफूले सेपरेट इन्भेस्टिगेसन गरेका छन्, अमेरिकामा बसेर समेत भिडियो प्रकाशन गरेका छन् भने एउटा मान्छे चुइक्क बोल्दैन, एउटा सांसद चुइक्क बोल्दैन।
त्यही त गजब छ, त्यही भएर त त्यो माफिया तन्त्र हो नि मिडियामा।
काङ्ग्रेस त लर्को, काङ्ग्रेसको त पार्टी कार्यालय नै त्यहाँ रहेछ के, कान्तिपुरको कार्यालयमा रहेछ भन्न थाल्यो।
हो त हो, थाहा हो। त्यस कारणले अब हेर्नुहोस्, यो कान्तिपुर भनेको किङ मेकर मिडिया हो कि। किङ मेकर मिडिया भनेपछि उसले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ। राजालाई हटाएकै उसले हो कान्तिपुरले। प्रमाण मैले धेरैचोटि दिइसकेँ तपाईँलाई।
अनि फेरि त्यही राजाको नजिक चाहिँ युवराज घिमिरे रहेछन्, युवराज घिमिरे फेरि कान्तिपुरको पक्षमा बोलिरहेछन्,
युवराज घिमिरे त कान्तिपुरमा जागिर खाएको मान्छे नि त, सम्पादक हो नि त, सम्पादक हो नि त।
सम्पादक भएको।
त्यस कारणले उनले त
अनि राजा कस्तोको सर्कलमा रहेछन् भन्ने कुरा देख्नुभयो नि, राजा कस्तोको सर्कलमा रहेछन् भन्ने कुरा बुझ्नुभयो नि।
नुनको सोझो गर्नु पऱ्यो नि त होइन। त्यस्तो त म त के भने युवराजजी जस्तो जेन्टलम्यानलाई त्यस्तो नभन्नुहोस्।
अनि त त्यति बेला प्रधान सम्पादक उनी नै थियो त होला नि होइन?
त्यति हो, त्यतिखेर होइन, कुन त्यतिखेर उनी एकचोटि
त्यो तपाईँको त्यो 17 करोडवाला कुराको खेर को थियो त 17 करोडवाला?
होइन होइन होइन, त्योभन्दा पछाडि नै, अगाडि नै हो, त्योभन्दा अगाडि हो। तर को थियो त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। अब औलान् नि तपाईँको हेर्नुहोस्, अब योगेश यो होइन, अब यो त साथीभाइहरूले मलाई बताउँछन् नि, अब बताए मैले सुनेँ।
कसरी थाहा पाउनुभयो तपाईँले यो 17 करोडको कुरा?
अब त्यो कुरो प्रमाण मसँग प्रमाण छैन।
कुनै मिडियामा आएको त छैन यो।
कसको ताकत मिडियामा ल्याउने? राजा त उडे यो देशमा। आज चाहिँ 240 वर्षको चाहिँ इतिहासलाई समाप्त गर्यो कान्तिपुरले। अनि के गर्नुहुन्छ तपाईँ? अहिले मैले बोल्ने बित्तिकै मेरो चाहिँ नाउँमा चाहिँ यिनीहरूले चाहिँ रेड कर्नर नोटिस जारी गर्नु बेर छैन।
को को उड्यो हेर्नु न, गोपाल पराजुली उडे, हर्बो उड्यो, युनिटी उड्यो, तपाईँको झनै झनै सुशीला कार्की, चोलेन्द्र शमशेर, लोकमान सिंह कार्की,
अनि हो, अनि सबै त उडिरहेछ नि,
कसले गर्दा?
सबै मिडियाले गर्दा नि हो।
कान्तिपुरले गर्दा। तर रविले आँट त गरे हुन्, अब को सिद्धिन्छ सर?
यो केसले रवि सिद्धिन्छ, ताकत छैन रविको।
उनले होल्ड गर्न सक्दैनन् त्यसो भए।
अहिले कान्तिपुर तपाईँको हेर्नुहोस्, वास्तवमा
रवि त प्यादा मात्रै हुन्,
मिडिया नभएर माफिया भएको छ, माफिया।
रवि त प्यादा मात्रै हुन्, वास्तविक गोली चलाउने त रविको काँधमा राखेर बन्दुक पड्काउने प्रचण्ड ओली हुन् भन्दैछ नि।
ओली हुनसक्छ साइलेन्सली, प्रचण्डको त होस हवास गुम भएको छ अहिले
त्यहाँ हेर्नुहोस् त, प्रचण्डले हिजो प्रचण्डका प्रेस सल्लाहकारले हाम्रो यसमा कुनै हात छैन भन्नु पर्यो देशको प्रधानमन्त्रीले के।
भन्नु पर्यो, भन्नु त।
म चाहिँ के भन्छु भने बरु देश जिम्मा लगाइदियो क्या कैलाश सिरोहीलाई।
हो
चोलेन्द्रले के भन्थ्यो भने सर्वोच्च जिम्मा लगाइदेऊ कैलाश सिरोहीलाई भन्थे।
हो
म त भन्छु तिमी यसरी डराउँछौ, पानी मरुवा बन्छौ भने देश जिम्मा लगाइदियो क्या यसलाई।
होइन, यो देशमा यही त छानबिन गर्नु पर्यो। घाँसीराम मारवाडी राजस्थान भनेर स्पष्ट उसको बाउको नाउँको लेखिया छ, हेर्नुहोस् त टिपोटमा के जनकपुरको चाहिँ मतलब कि सिडिओ कार्यालयमा लेखिया छ घाँसीराम है।
टिपोटमा काम के गर्थ्यो अरे घाँसीराम?
फलामको काम त हो नि, किला काँटा बेच्ने हो
किला काँटा बेच्ने। अनि उनले के काम गर्थे अरे यो कैलाश सिरोहीले?
कसले? त्यहाँबाट आएर चाहिँ नि यहाँ एउटा नमस्ते कार्पेट भन्ने कार्पेटको काम गर्थे।
कार्पेटको काम। आज उनको सम्पत्ति कति?
खरबौँ, अरब पनि होइन, खरबौँ।
गाडी हेर्नुहोस् न, सम्पत्ति हेर्नुहोस् न होइन। अनि यो देशमा
अब के गर्नु छ यार, नेपालले बनाएकै त्यस्तै छ, राजनीतिक व्यक्ति त्यस्तै छन्।
होइन हिजै समाचार आएको छ क्या, एउटा मान्छे कोठा भाडा तिर्न नसकेर ब्लेडले घाँटी चिरेर आत्महत्या गर्नु परेको छ यो देशमा।
हो
18 वर्षको युवती सडकमा सुत्न बाध्य छ, 19 वर्षको युवती सडक के भन्छ होमलेस भएका छन् कि यो देशमा।
हो हो,
अनि यिनका सम्पत्तिमाथि छानबिन कसले गर्छ?
कसले गर्ने, कसको ताकत? अहिले भनौँ न,
अनि संरक्षण गर्न आइपुग्छ ऊ काङ्ग्रेस।
अहिले हेर्नुहोस् न, वास्तवमा भन्नु भने सबै चाहिँ मतलब के भने यो मिडिया भने मिडिया होइन, यो चाहिँ नि साम्राज्य नि, मिडियाको नि साम्राज्य चाहिँ चलिरहेको छ। यहाँदेखि लिएर भारतसम्म कनेक्सन छ, भारत मात्र इन्टरनेसनल कनेक्सन छ यिनीहरूसँग। हेर्नुहोस्।
कहाँ मैले सुनेको त एउटा मान्छे, एउटा बहालवाला सांसद होइन, संसदमा तमासा गर्यो, डौ उडीले लौ न मलाई बचाइदिनु पऱ्यो भनेर एउटा मिडिया हाउसको अफिसभित्र छिरेछ।
हो
भनेपछि शक्ति केन्द्रहरूसँग त्यस्तो सुमधुर सम्बन्ध राख्ने यस्ता मिडिया हाउसहरू त देशद्रोही होइनन्, कारवाही गर्नु पर्दैन?
हो, अब हेर्नुहोस्, अहिले भर्खरै चाहिँ एकजना अमेरिका बस्ने टङ्क दाहालले सबै अहिले चाहिँ यो सबै निकालेका छन्। त्यो हेर्नुहोस्,
उनीहरूले निकालेको त हो नि, मैले तपाईँलाई पटक पटक भने त।
यो चाहिँ तपाईँको चाहिँ प्रचार गर्नै पर्छ। र टङ्क दाहाल धन्यवादका पात्र हुनुहुन्छ। बाहिर बसेर यिनीहरूको धज्जी उडाइराख्नु भएको छ, यिनीहरूलाई तिनीहरूलाई छुनै सक्दैनन् टङ्कलाई, तर हामीलाई छुन्छन्।
हामीलाई बडो गाह्रो छ। यहाँबाट अहिले घर फर्किँदाखेरि पनि हामीलाई गाह्रो छ। र यति बोल्दा बोल्दै मेरो घरको चाहिँ मतलब के भने परिवारबाट प्रेसर आउँछ मलाई, किन तपाईँले किन बोल्नुभयो, अब नबोलेर के गर्ने, तपाईँ प्रश्न गर्नुहोस्, मैले जवाफ दिनु पऱ्यो कि बाबा म के पनि बोल्न सक्दिनँ, मेरो मुख बन्द भयो भन्नु पऱ्यो मैले। अब प्रजातन्त्र भनिया छ, लोकतन्त्र भनिया छ, त्यसैको लागि चाहिँ मतलब के भने यत्रो उमेर बिताइसक्यो, अब के गर्नुहुन्छ? यहाँ तपाईँको चाहिँ पञ्चायत टाइममा के थियो नि, राजाले सुन्ला भित्ताको कान हुन्छ भन्थे नि, अहिले त मतलब मिडियाले सुन्ला, यहीँ जताततै चाहिँ मिडियाको चाहिँ मतलब के भने
कान्तिपुरले सुन्ला, कान्तिपुरले सुन्ला,
कान्तिपुरले अथवा अरू मिडिया नि त्यस्तै छन् किन कान्तिपुरलाई
अनि त्यो लेभलको छैन। अन्नपूर्ण एउटा होला, अब उनी त रको चिफलाई काठमाडौँ ल्याउने मान्छे, सानो मान्छे हो, सानो ल्यागत भएको मान्छे हो नि।
होइन, सबै लगभग सबै मिडिया भने सुन्नुहोस् न, मिडिया भनेको माफिया हुन् कि, यो चाहिँ देखाउने दाँत एउटा, खाने दाँत एउटा, हेर्ने माफिया उ गर्ने, अनि black money, black marketing, black काम, नचाहिने काम, गैर कानुनी काम।
अनि त्यो सम्बन्ध के हो त्यो खोज्नु पर्दैन त्यो अनि यिनको त
अब तपाईँ कसले बोल्ने, कसरी बोल्ने तपाईँ? अब तपाईँ बोल्नुहोस् त, भोलिदेखि तपाईँको चाहिँ मतलब के भने पछाडि मान्छे लगाइदिन्छ
होइन कि यो देशमा नि यो के बौद्धिक व्यक्तित्व भनिन्छ नि, नागरिक समाज भनिन्छ नि, अनि वरिष्ठ पत्रकार भनिन्छ नि, यी व्यक्तिहरू रहेछन् कि यो देशको।
त्यो सब बिकाऊ, त्यो सब बिकाऊ।
मलाई चाहिँ के लाग्थ्यो भने त्यो डाक्टर भीमार्जुन आचार्यले भने जस्तै यो देशका 25-30 लाख झोले कार्यकर्ता चाहिँ यो देशको विकास र समृद्धिको बाधक हुन् जस्तो लाग्थ्यो। तर यो देशका मुठीभरका बौद्धिक व्यक्ति, वरिष्ठ पत्रकार अनि केही बुद्धिजीवीहरू चाहिँ यो देशका विकासका बाधक हुन् जस्तो लाग्यो। किनभने हिजो त्यत्रो भ्रष्टाचार हुँदाखेरि बोलेनन्, गिरिबन्धुको बारेमा बोलेनन्, ललिता निवासको बारेमा बोलेनन्, बाँसबारी छाला जुत्ता कारखानाको बारेमा बोलेनन्, हरिसिद्धि इटाल कारखानाको बारेमा बोल्दैनन्, चुक्क बोल्दैनन् क्या। आज हेर्नुहोस् त कान्तिपुरको एउटा उसलाई त्यो पनि फौजदारी कसुरमा इन्भेस्टिगेसन गर्दाखेरि लोकतन्त्रमाथिको प्रहार भयो भनिरहेका छन् क्या। अनि यी कसरी बुद्धिजीवी छन्, यी कसरी बुद्धिजीवी भने क्या?
कसरी लोकतन्त्र हुन्छ, कसरी लोकतन्त्र? कोही चाहिँ मतलब के भने उसमा छ, मतलब के भने बदमासी गरिरहेको छ, त्यसलाई चाहिँ मतलब के लोकतन्त्रको चाहिँ मतलब के उसमा विपक्ष भन्ने जसले गल्ती गरिरहेको छ।
अनि लोकतन्त्र नि कस्तो लोकतन्त्र? प्रचण्डको छोरीले चुनाव हार्न लाग्यो भने लोकतन्त्र धरापमा पर्ने, प्रचण्डले चुनावमा हार्न लाग्यो भने लोकतन्त्र धरापमा पर्ने होइन।
हो, ठिक भन्नुभयो,
अनि कैलाश सिरोहीलाई पक्रिँदा पनि लोकतन्त्र धरापमा पर्ने।
धराप पर्ने। अनि कैलाश सिरोहिया त तपाईँ जनकपुर पुगेर अदालतले चाहिँ ढोरेर छोडिदिइहाल्छ नि, किन चिन्ता गरे भने तपाईँले?
अरे शिव, कस्तो लोकतन्त्र रहेछ कि 24 घन्टा पनि टिक्दैनन्।
के कसको ताकत, कसको ताकत छ त्यहाँ?
शम्भु थापा पछि लाएर गइसके
अनि शम्भु थापा ग्रान्ड अरू म त कति गइसके।
रेन्ज रोभर चढेर, रेन्ज रोभर चढेर।
अब यही 2 लाखमा 3 लाख रुपियाँ ढोरेर छोडिदिन्छ, कुन ठुलो कुरो? भरेसम्म डिस्कसन हुन्छ, भरेसम्म राति पनि मलाई राख्छ, रातिसम्म मतलब पनि राख्दैन होला त्यहाँ, रातभरि मोटरमा भए। आज बिहान त 10 बजे पुगेँ।
तर म्याथ थप गरेर आइतबार मात्रै लैजाने, सोमबार कि आइतबार मात्रै लैजाने भन्ने कुरा छ त।
त्यो त म्याद थप नथप्न पनि सक्छ नि न्यायाधीशले, त्यो न्यायाधीशका पेस त गर्नै पर्छ होइन, त्यो त पेस गर्नै पर्छ 24 घन्टाभित्र।
आजै नथप्नु
पक्राउ गरेको 24 घन्टाभित्र सम्बन्धित अदालत पेस गर्नुपर्छ कानुनले। सम्बन्धित अदालत भन्नाले जसले पक्राउ पुर्जी जारी गर्यो त्यहाँ भनेपछि धनुषा अदालतमा चाहिँ जारी के अरे उ गर्नु पऱ्यो, धनुषा जिल्ला अदालतमा लगेर चाहिँ बुझाउनु पऱ्यो। अनि धनुषा जिल्ला अदालतले कमजोर मान्छेलाई पो 20 दिन 25 दिन अनि इन्भेस्टिगेसनको लागि थुना राख्छ। अब यो मान्छे त मतलब के भने यति बलियो मान्छे भोलि किङ मेकर अरे, किङ मेकर छोडिदिनुहोस् न।
किन बलियो चाहिँ कसरी भने क्या, एउटा मिडियाको मालिक हुँदा पनि बलियो कसरी भयो? यी सबका करतुत लुकाएर राखेको भएर चाहिँ बलियो भएको हो कि भन्ने आशंका लाग्छ मलाई।
अब त्यो होइन, त्यो पनि हो। तपाईँको के छ भने अब सबैभन्दा बढी चाहिँ नि मतलब के भने पत्रिका छापिन्छ है, लाख करिब। उसले दिएको सूचना प्रभाव बिहान 5-6 बजेसम्म चाहिँ लाखौँ मान्छेले हेरिसक्छन्। एउटा 1 लाख भनेको 5 लाखले हेर्छन्, एउटा पत्रिका 2-5 जनाले हेर्छ। त्यसपछि ऊ चाहिँ इन्टरनेसनल यी चाहिँ नि ऊ छ के अरे मिडिया, यी मिडियाले चाहिँ जान्छ। त्यही कान्तिपुर छ टेलिभिजन। त्यसपछि तपाईँको चाहिँ के हेर्नुहोस्, कुनै विश्वमा कुनै पनि ठाउँमा रेडियो, टेलिभिजन र पत्रिका एउटै कम्पनीले चलाउनु मिल्दैन, तर यहाँ चलिरहेछ। अब कसले दियो भन्नुहोस् त, कसले दिएको? यही लोकतन्त्र स्थापना गर्ने व्यक्तिले दिए होइन? उसलाई किङ कसले बनायो? यही व्यक्तिले बनायो होइन?
ए यिनीहरूले बनाएको
अनि कसले बनायो त भन्नुहोस्? नत्र के सिरोहिया हिजोसम्म चाहिँ तपाईँको चाहिँ त्यहाँ यही थापाथलीको हाइटमा चारवटा चाहिँ तान राखेर चारजना मान्छे राखेर नमस्ते कार्पेट भएर चाहिँ चलाइराखेका मान्छे एकाएक आज खरबपति कसरी भयो, कसरी भयो भन्नुहोस् त?
भनेपछि काङ्ग्रेसले बनाएको रहेछ जस्तो लाग्यो। काङ्ग्रेसलाई सबभन्दा बेसी पेट पोल्ला त काङ्ग्रेसलाई छ नि।
होइन यिनीहरूले बनाएको होइन, काङ्ग्रेसलाई मतलब भन्नु जो मान्छे अनैतिक काम गर्छ, जो मान्छे बेइमान छ, त्यो मान्छेले यसलाई सपाएर यो पनि मतलब त्यो बेइमानलाई साथ दियो। अब हेर्नुहोस् कुनै पनि
विडम्बना कस्तो हेर्नुहोस् न, राज्य व्यवस्था तथा सुशासन समितिका अध्यक्ष रामहरि खतिवडा सबभन्दा पहिला भेट्न पुगेका छन् क्या, जसले चाहिँ त्यसको इन्भेस्टिगेसन गर्ने निकाय त्यो होला नि त होइन, राज्य व्यवस्था होला नि त, राज्य व्यवस्थाकै मान्छे चाहिँ उहाँ भेट्न पुगेका छन् सबभन्दा पहिला।
अनि ल हो अब यही भन्नुहोस् न त्यो सबै। अब प्रधानमन्त्री आफै चाहिँ सफाइ दिने अवस्था आयो भनेपछि प्रधानमन्त्रीभन्दा माथि जाऊ ल बताउनु त।
अनि सुन न एउटा कुरा, बरु देश बरु कैलाश सिरोहीलाई दिएदेखि अलि राम्रो म्यानेज गर्थ्यो जस्तो लाग्यो, यिनले भन्दा अलि राम्रो म्यानेज गर्छ होला।
त्यही अब त्यही होइन, अब त्यो त दिएकै छ नि, यो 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 यसो यो दिएकै छ के दिएकै छ, तपाईँले भनेर मैले भनेर हुन्छ र?
सबका मालिक यही के भएपछि
शासन त्यहीँबाट चल्छ। चोलेन्द्रले हात जोडेर भनेन, यो सबै न्यायालय चाहिँ मतलब के भने कान्तिपुरलाई सुम्पिदिए हुन्छ भनेन। अनि किन
त्यत्रो भने सुमार्गी रोए, अझै सुमार्गी रोएनन्।
अनि सुमार्गी चाहिँ मतलब के भने अर्कै कथा छ,
मलाई बन्धक बनाइयो भन्दा पनि कसैले छुनु सकेन।
कसैले छुन सकेन बताउनु त। कसको अब रामेश्वर नै मतलब के भने अप्ठ्यारा परेर चाहिँ गएर चाहिँ अन्नपूर्ण चलाए, त्यो रामेश्वरलाई सोद्धा थाहा हुन्छ नि।
यो मानेमा चाहिँ रवि लामिछानेलाई धन्यवाद दिनुपर्छ कि रामेश्वर पनि
थापा रामेश्वर थापालाई त यिनले चाहिँ सकेका छन् नि।
के भएको थियो,
रामेश्वरले पैसा इन्भेस्ट गरेर चाहिँ मतलब किन कान्तिपुरमा पार्टनर भएर बसेको थियो नि त।
रामेश्वर थापा पनि गेवाली ग्रुपलाई निकाल्ने बेला
अनि ल थिए थापालाई थाहा छैन। यो निकालिसकेपछि रामेश्वर पसे त, रामेश्वरलाई मतलब के भने चैनसँग बाँच्न दिएनन् त्यहाँ, त्यो हाई हुकुम चाहिँ मतलब कि सिरोएकै चल्यो। त लास्टमा उसले पनि अब मिडिया चाहिँदो रहेछ भनेर थाहा पाएर उसले पनि अन्नपूर्ण 7 करोड किनिदियो। ल जा, 7 करोड किने हो नि त्यो पनि अन्नपूर्ण पनि।
अनि त्यसै रको चिज ल्याउँछन् त।
अब अहिले एपी पनि चलाइरहेछ, जसले चाहिँ सिरोहीलाई जे जे सिकायो रामेश्वरले त्यही त्यही गर्यो। पत्रिका पनि चलाएछ, टेलिभिजन पनि चलाएछ, बिजनेस पनि गरिरहेछ, कन्ट्याक्ट पनि छ। आखिर त्यही रहेछ नि त। अब उतापट्टि चाहिँ तपाईँको चाहिँ मतलब के भने नागरिक पनि त्यही छ। यहाँ भनाइको मतलब के छ भने तपाईँको सत्य सत्य विश्वासयुक्त कार्य कसैले गर्दैन, देशलाई कोही माया गर्दैन, पैसा कसरी कमाउने, सत्ता कसरी हातमा लिने, सत्तामा कसरी पुग्ने, त्यही मात्र कार्य हो।
यो कुरा त बुझेँ मैले कि, तर लाँदाखेरि अब प्रहरीको गाडीमा त हाल्न सकेनन्। हेर्नुहोस् कहाँ हाल्नु, उनकै गाडीमा लिएर गएको जनकपुरसम्म।
किन हाले हो र?
अब मेरो क्युरियोसिटी छ क्या, हतकडी चाहिँ लायक लागेन होला सर।
किन लाउँछ, कसरी लाउँछ, पोसिबलै छैन नि।
अनि तपाईँ र मलाई मात्रै रहेछ है यसरी त्यो पुलिसले पनि त्यो भन्नु त हुँदैन होला, तर त्यो पुलिसले क्या हामीलाई के गर्छ थाहा छ
तर मैले मलाई समाचारमा चाहिँ के आएको छ भने अफिस यहाँ बानेश्वरको अफिससम्म चाहिँ नि सिरोहीको गाडीमा आएको हो
होइन? पछि उनकै गाडीमा गयो क्या, उनको गाडी पनि गएको छ पछि, लावा लस्कर लागेर गएको छ।
होइन, पछि जान्छ, तर जाँदाखेरि चाहिँ मतलब भ्यानमै गएको हो भन्ने छ।
अनि त्यति कोजी हुँदैन भएन, अनि कसरी गयो होला नि त?
ल के भन्छ
रेन्ज रोभरको तुलनामा त्यो अब के भन्छ टाटाको पिकअप भ्यान
होइन, त्यो के भयो, के बिग्रियो त्यो त के आखिर त थुना परेको मान्छे न हो।
कहाँ हुन्छ भने अब बिजनेस पार्कमा बस्ने मान्छे रेन्ज रोभर चढ्ने मान्छे पिकअप भ्यानमा चढ्छन् सर।
चाँडै अब अन्दाज तपाईँ नगर्नुहोस् न, अब भोलि थाहा भइहाल्छ नि, अहिले हामीले अन्दाज नगरौँ न। मैले पाएको समाचार अनुसार उनी चाहिँ नि बानेश्वरसम्म अपराध अनुसन्धानसम्म आफ्नो गाडीमा आए, त्यसपछि पिकअपमा चाहिँ मतलब रातभरि लगेर लगाइयो, पठाइयो।
तपाईँ र मलाई भए चाहिँ घोक्रे ठ्याक लाएर नि के भन्थ्यो त्यसले थाहा छ
ए कुरै भएर नि त्यो त हतकडी लगाएर, त्यो पनि हतकडी लगाएको छैन, उनी त हात उठाएर हिँडिरहेका छन्।
होइन? उसले त घोक्रे ठ्याक लाएर नि यसरी फेरि घोक्रामै समात्छ नि पुलिसले, थाहा छ तपाईँलाई? तपाईँले पढ्नु भएको छैन होला होइन? पुलिसले तपाईँलाई अलिकति ठुलो कुरा गर्यो भने सिधै घाँटीमा समात्छ कि नेपालको पुलिसले, अनि अपशब्द बोलिहाल्छ कि।
हो होला, थाहा छैन। हो ल जेसुकै होस्,
अनि तिनको मालिकलाई समात्दा चाहिँ के गर्यो होला भने कि
होइन के गर्यो होला अन्दाज चाहिँ नगर्नुहोस् न, जे भएको छ त्यही गर्नु पऱ्यो।
सर इमेजिनेसन।
ए नो नो, त्यसरी गर्नु पाइन्न। म जस्तो जिम्मेवारी व्यक्तिले त्यसरी बोल्न पाइन्छ? मलाई चाहिँ तपाईँको चाहिँ उसको गाडीमा गएको भन्ने प्रमाण दिनुहोस्, देखाइदिनुहोस्।
अनि हत्केडी लाउनु पर्दैन,
हतकडी भने कस्तो हुन्छ भने तपाईँको शङ्कामा हतकडी लाग्ने हो, भागी नासी जान्छ।
मलाई चाहिँ किन लाउँछ त?
तपाईँ लाउँछ नि त, तपाईँ भाग्न सक्छ, मुख
अनि यो देशमा दुईवटा कानुन छ भनेर भन्नु परेन सर।
छ त भन्नु पऱ्यो नि।
भिआइपीलाई छुट्टै कानुन हुन्छ, नो हत्कडी नो कस्टडी होइन भन्ने कुरा लाएन, त्यो उसलाई त लाएन, के अरे त्यो बादललाई त लाएन, खानलाई लाएन।
हो हो हो, कृष्णबहादुरलाई नि त लगाएन नि, अनि लगाएन, उसलाई पनि खाँडलाई लगाएन, अनि लाउँदैन नि। यी त्यो चोर प्याकेट मारा सानो सानो हुन्छ नि, 10-20 रुपियाँ खाने मान्छे, त्यसलाई लगेर अरबौँ रुपियाँ खाने मान्छेलाई चाहिँ हेर्नुहोस्
यस्तो हुँदा नि रिस उठ्दैन है नेपाली। अनि यस्तो हुँदा पनि पानी मरुवा नेपालीहरूलाई रिस उठ्दैन क्या।
के गर्ने। पानी मरुवा त मैले भने नि, हेर्नुहोस् म त 36 सालमा कालो सूर्य लेखेर यो सबै यो मुलुकको मान्छे पानी मरुवा भनेर लेखे मान्छे, बियो चक्र चाहिँ तपाईँको उपन्यास लेखेर मतलब यहाँका मान्छेको मनस्थितिको बारेमा विश्लेषण गरेको मान्छे म, मलाई सबै कुरो थाहा छ।
आजको हेर्नुभयो भने सबै दैनिक पत्रिकाहरू सबै दैनिक पत्रिकाहरूमा एउटै छ, के लेखिएको छ भने तथ्य डग्दैन कलम झुक्दैन भनेर सबैले विरोध जनाएका छन् होइन। सबैले रविले चाहिँ प्रतिशोध साधे भनिरहेका छन् होइन। कोही एउटा कुरा पढेर सुनाउँछ, एउटा साथीले स्ट्याटस लेख्नु भएको रहेछ, अलिकति सुनाउँछु ल, तपाईँ व्यस्त हुनुहुन्छ जसलाई।
भन्नुहोस्।
किरण केसी भन्ने हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले के लेख्नु भएको छ भने हामीहरूले समाचार पाइरहेका थिएनौँ र वर्षौँदेखि केवल तिनीहरूले थोपरेको विचार पाइरहेका थियौँ भन्नुभएको छ कि।
समाचार होइन, तिनीहरूले थोपरिएको विचार ठिक छ, ठिक हो त, हो त, हो हो।
जस्तो हाम्रो मन मस्तिष्कमा कन्ट्रोल चाहिँ उनीहरूको रहेछ भन्ने कुरा उनले भनेका छन् कि।
अब अहिले हेर्नुहोस् न, कुनै पनि नेक काम तपाईँ गर्नुहोस्, कुनै पत्रिकामा निस्किँदैन। म एन्टी करप्सनमा काम गरेको 54 वर्ष भयो। यी सबै मेरो अगाडि फुटपाथमा चाहिँ तपाईँको चाहिँ नि व्यापार गरेर अहिले बढी भएका मान्छे मतलब के अरे उसमा छन् कि मिडियामा छन्, मेरो बारेमा एउटा समाचार लेख्दैन, नेभर, कहिले पनि लेख्दैन। मैले कति काम गरेँ त तपाईँलाई थाहा छ,
आज नेता बनाउने र नेता सिद्ध्याउने काम उनीहरू गरिरहेका छन्, कसलाई बनाउने कसलाई सिद्ध्याउने उनीहरूको हातमा छ।
उनीहरू गरिरहेछन्। तपाईँलाई चाहिँ उनीहरूलाई तपाईँलाई प्राइम मिनिस्टर बनाउनु पऱ्यो भने रातारात प्राइम मिनिस्टर बनाउँछन्, उनीहरूलाई मन्त्री खुस्काउनु पऱ्यो भने रातारात तपाईँलाई खुस्काइदिन्छन्। अब गर्नुहुन्छ के तपाईँ? त्यस कारणले यिनीहरू निर्घिणी, यिनीहरूसँग नजिक बस्नु हुँदैन, यिनीहरूलाई टाढा छोड्नु हुँदैन। चुप लाएर बस्यो, समाचार आउँदैन आउँदैन, के फरक पर्छ? मैले यत्रो काम नेक काम गरेको छु, इन्टरनेसनली मतलब के भन्नु पऱ्यो समाचार आउला, नेपालको मिडियाले मलाई लेख्दैन। यसै आक्रोशित भएर मैले कालो सूर्य चलाएको होइन नि, यसै आक्रोशित भएर मैले कालो सूर्य लेखेको होइन नि। मसरी पैसा भइदिए म पनि जान्दथेँ। अहिले भन्नुहोस् कुन मिडियाको कुन धन्दा छ, कालो धन्दा सब बताउन सक्छु म।
मिडियाको कालो धन्दा नि सर, आरोप नलाउनुहोस् है, फेरि हाल्छ नि।
अनि मिडिया होइन, जुन जुन मिडिया छ त्यो चलेको नाम चलेको मिडियाको कालो धन्दा छ। अब गर्नुहुन्छ के कालो धन्दा भन्दाले मतलब के भनेदेखि त्यो जुन चाहिँ सेवा गर्ने चाहिँ मिडिया भन्ने चाहिँ जुन चाहिँ समाचार प्रसारण गर्ने मुखौटा हो त्यो, अरू पछाडि गर्ने अर्कै धन्दा हो।
कस्तो कालो धन्दा भन्नाले डार्क फाइल्स,
जे पनि
त्यो डार्क फाइल्सको विषयमा अदालतले आदेश दिँदाखेरि चाहिँ फेरि प्रेस स्वतन्त्रता हनन भएन है सर। अहिले चाहिँ प्रेस स्वतन्त्रता हनन भयो
हनन अब हेर्नुहोस् त्यस्तै छ। त्यस कारणले अब मिडियाको चाहिँ एनटिसी मिडिया अथवा गोर्खापत्र यो सरकारी मिडिया भयो, यो बाहेकका जति पनि पत्रकारिता छ, जति पनि तपाईँको रेडियो छ, जति पनि टेलिभिजन छ, त्यसको पछाडि फटा मान्छेको हात छ, बदमास मान्छेको हात छ, देशद्रोही मान्छेको हात छ। म यो भनेर भन्दिनँ, होइन तपाईँ आफै केलाउँदै जानुहोस्। र धनी पनि जहाँ उनीहरू भइरहेछन्।
होइन, विदेशी शक्तिसँग साँठगाँठ गर्ने भनेपछि त
विशेष शक्तिसँग साँठगाँठ, सूचना आदान प्रदान सबै यिनीहरूले गर्छन्, हामीले गर्ने होइन। यहाँ हाम्रो भन्छ नि विदेशलाई चाहिँ मतलब के भने सूचना मतलब प्रसारण गर्यो भनेर के अरे रविले लान्छना लगाएको छ नि, त्यो होइन। विदेशीमा त्यो सांसदको के ताकत छ यार, विदेशमा चाहिँ मतलब के भने यो सूचना आदान यही मिडियाहरूले गर्छ। यही मिडियाले पैसा खाएर चाहिँ तपाईँको चाहिँ तसनस बनाइदिन्छ। कसलाई चाहिँ मतलब के प्रधानमन्त्री बनाउनु पर्यो, 5 दिन 7 दिनको चाहिँ मिसनमा चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ यहाँ। त्यसैले सब 5 दिन 7 दिन त्यहाँभन्दा बढी चाहिन्न।
5 दिनमा अब कति दिन टिक्छन् त रवि? सिरो यता आज छुटिहाल्छन् अनि
रविलाई चाहिँ अब कति दिन केपीले थाम्न सक्छन् त्यति हो, केपीले मात्रै थाम्ने, अरू कोही छैन रविको पछाडि। तर केपी यस्तो मान्छे हुन् है, उनले चाहिँ मतलब किन केपी रविलाई युज गरिरहेको छ।
रासोपा सिद्ध्याउन
हिजो मैले तपाईँलाई भने भेटेँ भने नि, म हिजो विराटनगर गएको थिएँ। चान्सले चाहिँ नि एउटै प्लेनमा परिएछ,
एउटै प्लेनमा
अनि तल झर्दा ठ्याक्क
त्यत्रो संसदबाट तपाईँलाई ड्यासिङ दिएको।
है केही छैन नि त्यो त। अनि ठ्याक्क हेर्नु हेलो भयो होइन, के छ केपीजी भने, ठिक छ तपाईँ कहाँ आउनुभयो भन्नु उहाँले, म विराटनगर कहिले फर्किने, आजै फर्किन्छु म त एउटा सानो काम ल्याएको, तपाईँ भनेर मैले उहाँमा सोधेँ। 3 दिनपछि भेटौँ है, म 3 दिनपछि काठमाडौँ आएपछि तपाईँसँग भेट्छु भने मैले भेटौँ। त्यसपछि एआइजी आइजी डिआइजीहरू टन्न लाइन बसिरहेको थियो, उनीहरूले सलाम गर्न थाले, म आफ्नो बाटो हिँडेँ, उनीहरू आफ्नो बाटो हिँडे। हिजो कुरा हो है। त्यस कारणले अब केपी नै हुन् कि यसको मेकर, को मेकर भने रवि मेकर। त्यो केपीले जुन दिन खुट्टा छोड्छ त्यो दिन रवि सिद्धियो। अहिले केपीले उठाउँदा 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 एउटा चाहिँ नि रविलाई चाहिँ तानाशाही बनाउँदैछन्। त्यो रवि बने होइन, रविको चाहिँ नि मतलब प्रवृत्ति बने हो। त्यो प्रवृत्ति डेभलप गर्ने केपी हो। यद्यपि केपीसम्म भेट्छु होला भरे भोलि, किन उसले भेट्छु पनि भनेको छ मलाई होइन, भनेछन्। तर कुरो के छ भने अहिलेको चाहिँ नि मतलब के भने अवस्थामा यी सबै राजनीतिज्ञहरू माफिया रहेछन् भन्ने कुरा प्रमाणित भइसक्यो। र यिनले चाहिँ नि मतलब के भने देशको लागि जनताको लागि राष्ट्रका लागि गर्दैनन्। कुनै पनि मतलब के भने मिडियाले गर्दैन, कुनै पनि मिडियाले। तपाईँले गर्नु होला किन सानो तपाईँ, तर ठुलो मिडिया भनेर कसैले पनि गर्दैन। पैसा कहाँ आउँछ? अहिले हरेक ठुलो मिडिया हेर्नुहोस् अरबपति होइन भने रामेश्वरजीले
होइन, अस्सीसम्म एउटा ठुलो मिडियामा काम गर्ने एकजना प्रधान सम्पादक हुनुहुन्थ्यो, उहाँको स्थिति के थियो त मलाई थाहा छैन। अहिले भर्खरै नयाँ मिडिया खोल्नु भएको छ, उहाँले फेरि करोडको गाडी चढाइनु रहेछ।
के को
1 वर्ष 2 वर्ष भयो होला उहाँले मिडिया खोल्नु भएको, 2-3 वर्ष करोडको गाडी चढाइनु रहेछ।
चढिहाल्नु मामुली। अब जस्तो अहिले सेतो पार्टी, रातो पार्टी, के के पार्टी, अनलाइन भन्ने हेर्नुहोस् त, सब करोडपति भइसक्यो, सबै करोडपति भइसके। तपाईँ गर्नुहुन्छ के भने मिडिया भनेको के भने बाहिरबाट फिडब्याक लिने र आफ्नो प्रसारण सुरु गर्ने, सूचना, आफ्नो सूचना, आफ्नो विचार। अघि नै भने नि तपाईँले
आफ्नो विचार, समाचार दिइरहेका छैनन्, विचार दिइरहेका छन्।
आफ्नो विचार, समाचार होइन, समाचार होइन, समाचार।
अनि यहाँको बौद्धिक सर्कल चाहिँ त्यो विचार दिनेमा फेरि प्रमुख बन्छ क्या।
अब अनि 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 त्यसपछि तपाईँको राष्ट्रियता जनताको हितको लागि होइन, आफ्नो स्वार्थपूर्तिको लागि सूचना गर्ने, आफ्नो स्वार्थपूर्तिको लागि विचार व्यक्त गर्ने।
आज हेर्नुहोस् अस्ति क्या म एउटा प्राइभेट हस्पिटलमा गएको थिएँ, सर्जरी थियो, 10% डिस्काउन्ट मागियो। त्यो डिस्काउन्ट माग्नुभन्दा अगाडि चाहिँ हामीलाई एकदम भिआइपी ट्रिटमेन्ट गरिएको थियो कि अलि राम्रै ठाउँमा बसेको थियौँ, भिआइपी ट्रिटमेन्ट थियो। तपाईँले आफ्नो 10% डिस्काउन्ट मागे पछाडि त हामीले कस्तो त्यो सरकारी हस्पिटलको व्यवहार गरेको। पैसा हुनेलाई त त्यो छ, पैसा नहुने त यहाँ मर्न बाध्य छ नि सर।
हो,
त्यो विषयमा बोल्छ त बौद्धिक जगत, बोल्छ नि त वरिष्ठ पत्रकार।
कहाँ बोल्छ? नेभर। मान्छे मरोस् न।
न्याउरो न्याउरो मुख लाएर औषधिमा 10% डिस्काउन्ट माग्ने विद्यार्थी जान्छ क्या त्यहाँ, किनभने क्यान्सरको औषधि त सस्तो रहन्छ सर।
हो हो, बोल्दैन।
तिनको बारेमा कसरी बोल्छ त? 1 लाख रुपियाँ राज्यले दिन्छ, त्यो 1 लाख रुपियाँ 2 दिनमा सकिँदो रहेछ।
राज्यले नि तपाईँसँग चाहिँ सोर्स फोर्स हो भने राज्यले दिन्छ, न त राज्यलाई थाहा नै हुँदैन। राज्यले 1 लाख रुपियाँ दिने सोर्स तपाईँलाई थाहा रहेछ बरु, यहाँ कोही चाहिँ मतलब के भने क्यान्सर पीडितलाई थाहा छैन, फेरि त्यो ठाउँ पुग्नै सक्दैन।
अनि जनता मर्दा जनताको लागि चाहिँ यिनीहरू कसैलाई चित्त दुख्दैन, अनि कैलाशी रहेको लागि चाहिँ कति चित्त दुख्ने हेर्नुहोस् यिनीहरू।
अनि हेर्नुहोस् त, ल जे होस् मतलब के भने उनी छुट्छन् होइन, केसमा केही छैन, उनी लड्छन् पनि, भिड्छन् पनि। अब रविले तरिकाले हात हाल्नु पर्थ्यो, रविले तरिकाले हात हालेन जस्तो मलाई पनि लाग्यो अहिले है।
कस्तो तरिका भने
तरिका मतलब एकैचोटि यसरी चाहिँ मतलब के भने
अब उनीहरू पक्राउ पुर्जी जारी भएपछि प्रहरीले पक्राउ, रविले रवि पक्रिन गएको हो र भने,
पक्राउ पुर्जी त ल रवि पक्रिनु, पुलिसले भने पक्रिन्न, कस्तो कुरा गरे ल ए बाबा, पक्राउ पुर्जी कसले मागेको?
रविले तैँले पक्री भने हो र? पक्राउ पुर्जी जारी भएपछि प्रहरीले पक्रियो, रविले मागे हो त पक्राउ पुर्जी।
प्रहरी भने रवि होइन अहिले यो
सिआइबीको सूचना लिक हुन्छ काङ्ग्रेसको सांसदले सर, अनि रविको प्रहरी हो त?
होइन, त्यो फेरि छोडिदिनुहोस् न। एउटा कन्स्टेबल पनि गृहमन्त्री हो, गृहमन्त्री कन्स्टेबल पनि एउटै हो।
सिआइबीले लुकाएको प्रतिवेदन भनेर काङ्ग्रेसको सांसदले संसदमा गहिरो गर्छन्।
ठिक छ त, ठिक छ त, त्यो फेरि बेग्लै सोर्सबाट उनीहरूले निकाले होला नि। कुनै पनि गृहमन्त्रीले के भने एउटा सिपाहीले गरेको गल्तीलाई उसले स्वीकार गर्नुपर्छ, राम्रो पनि मैले गरेको हो भन्नुपर्छ गृहमन्त्रीले, नराम्रो फोर्स पानीको फोहोराले मान्छे मार्यो भने हो मेरो प्रहरी गल्ती हो, मेरो गल्ती हो, माफी माग्नुपर्छ। र गृहमन्त्री भने तपाईँको यो चाहिँ चान्चुने होइन नि। हेर्नुहोस्, गृहमन्त्रीको कुरा गर्ने हो भने 2008 सालमा, 7 साल 8 सालै भनौँ न, बीपी कोइराला पहिलो गृहमन्त्री बने नेपालमा। मोहन शमशेर चाहिँ नि प्रधानमन्त्री थिए।
प्रधानमन्त्री
त्यतिखेर एउटा स्टुडेन्ट मुभमेन्ट आयो न्यु रोडमा, बुझ्नु भएन कि प्रजातन्त्रको पक्षमा बोल्न थाल्यो। यो राणा चाहिँ नि मतलब के भने काङ्ग्रेसको चाहिँ नि मिलोमतोको चाहिँ नि मतलब के भने सरकार हट्नुपर्छ भनेर त्यतिखेर चाहिँ विशाल आयो। बीपीले ठोके त्यो स्टुडेन्टलाई, बा उसको पुलिसले बडीगार्डले ठोक्यो, बीपीले तुरन्त राजीनामा गरे, यो मेरो तर्फबाट गल्ती भयो र मान्छे मऱ्यो।
अस्ति रोजगारी माग्दाखेरि बालकुमारीमा तातो गोली छातीमा हान्नेहरूले दिए त राजीनामा। त्यो बेला भन्नु सक्नुभयो त यो कुरा, नारायण काजीले राजीनामा दिनुपर्छ भनेर भन्नुभयो त? छैन क्या, किन सोधिनँ?
होइन त तपाईँले सोध्नु पऱ्यो नि त मलाई, अनि किन सोध्नु भएको? मैले भनेको छु नि यस्ता कुराहरू त तपाईँलाई पटक पटक मैले सबै कुरा भनेको छु।
पटक पटक भनेको छु मैले, प्रकाश ज्वालाले राजीनामा दिनुपर्छ, नारायण काजीले राजीनामा दिनुपर्छ भन्दा नारायण काजीकै हाई छ।
अनि मैले भनेको सुन्नुहोस्, हाई हाई होइन, मैले तपाईँलाई एउटा सत्यतापूर्वक, निष्ठापूर्वक, इमान्दारीपूर्वक मैले जवाफ दिएको छु। म कसैको पक्षमा लिन्न।
प्रहरीले हाने हो त नि, प्रहरीले गोली हाने हो नि त, नारायण काजी गृहमन्त्री हो त, छातीमै हाने हो नि त।
त ठिक छ त, उहाँले चाहिँ जवाफ दिनुपर्छ, उहाँले जवाफ दिनुपर्छ, राजीनामा गर्नुपर्छ। अहिले पनि भन्छु म, अहिले बीपीको तपाईँको चाहिँ मैले उदाहरण दिएँ नि। त्यस कारणले यहाँ सत्यवादी मान्छे, राम्रो मान्छे, राष्ट्रवादी मान्छे छैन कि, त्यो खोजिराखेको छु म।
छ नि। अब यहाँ मैले अघि भनेँ नि, अस्ति एउटा घटना आयो क्या, तपाईँलाई थाहा छ?
एकजना ट्राफिक प्रहरी चाहिँ खाजा खान गएको रहेछन् होइन, अनि त्यहाँ अगाडि चाहिँ त्यो 18 वर्षको युवती कसैको गर्लफ्रेन्ड रहेछ, त्यहाँ आँखा झिम्क्याएको न्युमा तिनलाई लगेर मारे तारकेश्वरमा, एउटा निर्माणाधीन घरको बेसमेन्टमा लगेर त्यहाँ मारे। पछि खुल्दै जाँदाखेरि 6 जनाको समूह रहेछ, सडकमै बस्ने, सडकमै खाने, सडकमै सुत्ने, अनि यसो पाएको काम गर्ने, न त चोरी डकैती गर्ने। त्यो अवस्थामा होमलेस भएका छन् 18 वर्षको युवती, 21 वर्षको युवती, भर्खर भर्खरका कलिला युवा युवतीहरू। तर मेरो देशको राष्ट्रपतिको छोराको 7वटा कि 8वटा घर छ यसो युकेमा।
त्यो त समाचार मैले पनि सुने हो।
प्रेम गाहा मगरले भनेको, उनी त बेलायतकै एनआरएनको प्रेसिडेन्ट भएको मान्छे हो, अनि कागती बेचेर तिनले के त्यहाँ लगेर बनायो त घर।
होला, अब त्यो त त्यही इन्भेस्टिगेसन गर्नु पऱ्यो नि, त्यो त गर्नु पऱ्यो। उनी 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 होइन, उनी त्यही त 12 वर्ष भयो चिन्तन गएको पनि।
कसैको टाउको लुकाउने छाप्रो छैन, उनको 6-7वटा घर। 12 वर्षमा त्यो प्रगति हुन्छ? तपाईँ पनि त विदेश जानुभएको छ, म पनि गएको छु।
म त तपाईँको म आज विदेश गएको कति भयो भन्नुहोस् त, कति हो कति भयो?
12 वर्षमा त्यो प्रगति गर्छ कुनै?
म 50 वर्षदेखि उता विदेश गइरहेको छु, आउने जाने गरिरहेको छु।
12 वर्षमा त्यो प्रगति गर्न सकिन्छ? तपाईँ भन्नुहोस् न,
होइन, अब त्यो चोरी गर्लान्, के गर्लान्, डकैती गर्लान्, मतलब के भने कसैबाट ऊ लिएलान्, माग्लान्, कसैले सहयोग गर्ला, अब त्यो त्यही इन्भेस्टिगेसन गर्नु पऱ्यो नि।
कसले गर्ने?
तपाईँले मैले अहिले कुरा निस्क्यो नि त, गर्नु पऱ्यो।
ल यस्तै छ देश। जय पशुपतिनाथ।
जाओस्।